यो हाम्रो गुरु साधना चाहिँ अनलाइन हुन्छ है जी, सबै साथीहरूलाई अनलाइनबाटै हुन्छ। हामी 7 डेज गुरु साधना गर्छौँ यहीँबाट। ल अब छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। अब हामी एकदमै धेरै गहिरो श्रद्धामा आफूलाई हैन गुरुप्रति श्रद्धा। अब तपाईँले जसलाई गुरुको रूपमा स्वीकार गर्नुभएको छ अथवा जसलाई पनि गुरु मान्नु सहज हुन्छ उहाँलाई तपाईँले समाउनु है। त्यसले गर्दाखेरि मजासँगले यहाँले गहिरो श्रद्धामा, प्रेममा, भक्तिमा जानको लागि जो प्रति खुब धेरै श्रद्धा छ एकजना गुरु मात्र है, एकजना गुरु, मल्टिपल गुरु नसमाउनु होला। मजाले दुवै हातलाई रब गर्नुहोस्। हत्केलालाई। अब बिस्तारै आँखा बन्द गर्नुहोस् थोरै। म यहाँहरूलाई अलिकति केही कुराहरू बुझाउँछु है। अब हामी गुरुको एनर्जी बढी तपाईँको अगाडि गुरुको ऊर्जा आउँछ, तपाईँको अगाडि, ठिक तपाईँको अगाडि है। त्यो एनर्जी बडीलाई ऊर्जा, तपाईँले एनर्जी बडी भनेर नसम्झिनुहोस्, गुरुको शरीर अथवा गुरुको जुन साकार स्वरूप नै सम्झिनुहोस्। र उहाँलाई चाहिँ हामीले एकदमै प्रेमपूर्वक क्या, एकदमै गहिरो प्रेमपूर्वक हामी यसरी हग गर्छौँ है। यसरी हग गर्दै गर्दै जाँदा यति धेरै प्रेम, कसैलाई आँसु आउन सक्छ, कसैलाई खुब धेरै रुन मन लाग्न सक्छ, स्वाभाविक रूपमा हुन सक्छ। त्यो जे जे हुन्छ त्यसलाई केही पनि डिस्टर्ब नगर्नुहोस्, त्यसलाई हुन दिनुहोस्। अत्यन्तै प्रेम आयो भने आयो, आएन भने पनि त्यो किन आएन भनेर पनि त्यसरी कुनै पनि होइन त्यस्तो भाव नराख्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा पहिला सुरुमा गुरुको तस्बिर, यहाँ गुरु दुवै हातलाई यसरी हृदयमा राख्नुहोस् त, हृदयमा, अनि गुरुको तस्बिरलाई आफ्नो हृदयमा हेर्नुहोस्, गुरुको तस्बिरलाई हृदयमा हेर्नुहोस्, गुरुको तस्बिरलाई आफ्नो हृदयमा हेर्नुहोस्, एकदमै गुरुको तस्बिरलाई हृदयमा हेर्नुहोस्, हेर्नुहोस्, देख्नुहुन्छ तपाईँभित्र गुरुको तस्बिर उज्यालो प्रकाश स्वरूपमा गुरुको तस्बिरलाई हेर्नुहोस्। ओम गुरुदेव धन्यवाद, ओम गुरुदेव धन्यवाद, ओम गुरुदेव धन्यवाद। मेरो जीवनमा मैले जे जे पाएको छु, पाएको सबै विषयहरूप्रति धन्यवाद। हे गुरुदेव धन्यवाद छ, तिमीलाई खुब धेरै धन्यवाद, खुब धेरै अहोभाव, खुब धेरै कृतज्ञता भाव, अत्यन्तै गहिरो प्रेम भाव छ। मेरो जीवनमा मैले जे जे पाएँ ती सबै पाएको विषयहरूप्रति धन्यवाद। मैले अत्यन्तै धेरै पाएको छु, मैले त्यसको बदलामा केही पनि दिन सक्दिनँ गुरु। हे गुरुदेव धन्यवाद छ। मैले पाएका सबै विषयहरूप्रति धन्यवाद छ। अत्यन्तै प्रेम भाव छ, खुब धेरै श्रद्धा भाव छ। गुरुको तस्बिरप्रति एकदमै नतमस्तक हुने मेरो सम्पूर्ण ध्यान गुरुप्रति, गुरुको तस्बिरप्रति, मेरो हृदयप्रति जागृत भइरहेको छ। मेरो सम्पूर्ण ध्यान गुरुको तस्बिरप्रति जागृत भइरहेको छ। मेरो सम्पूर्ण ध्यान मेरो हृदयभित्रको गुरुको तस्बिरप्रति जागृत भइरहेको छ। मेरो सम्पूर्ण ध्यान गुरुको तस्बिर हृदयभित्रको गुरुप्रति जागृत भइरहेको छ। ओम गुरुदेव धन्यवाद छ, ओम गुरुदेव धन्यवाद छ। मेरो जीवनमा मैले पाएका सबै विषयहरूप्रति धन्यवाद, हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव। कैयौँ व्यक्तिको जीवनमा गुरु कृपा नै छैन। म त कति भाग्यमानी होला, मैले गुरु पाएको छु, गुरु कृपा पाएको छु, त्यसको लागि धन्यवाद छ। मेरो परिवार, इष्टमित्र, आफन्त जे जे पाएको छु सबै पाएको विषयहरूप्रति धन्यवाद छ। एकदमै धेरै ग्रेटिच्युड भाव, कृतज्ञता भाव, असाध्यै धेरै अहोभाव। अब म एकैछिन चुप हुन्छु। तपाईँको अगाडि गुरुको ऊर्जा आउँछ, ऊर्जा शरीर त्यहाँनिर तपाईँको अगाडि प्रेजेन्स हुन्छ। तपाईँले महसुस गर्नुहोस्, फिल गर्नुहोस्। तपाईँलाई रुन मन लाग्यो खुलेर रुन सक्नुहुन्छ। खुब धेरै गहिरोसँग अङ्कमाल गर्नुहोस्, अत्यन्तै प्रेमपूर्वक। म एकछिन चुप हुन्छु, अङ्कमाल गर्नुहोस् भनेपछि मात्रै यहाँले अङ्कमाल गर्नुहोला। त्यतिन्जेल आफ्नो हृदयमा ध्यान लगाउनुहोस्। बिस्तारै अङ्कमाल गर्नुहोस्, एकदमै बिस्तारै बिस्तारै हात फैलाउनुहोस्, अङ्कमाल गर्नुहोस्। गुरु तपाईँको अगाडि हुनुहुन्छ। ओम गुरुदेव, खुब धेरै प्रेम, खुब धेरै श्रद्धा जागृत, एकदमै श्रद्धा प्रेम भक्तिमा अङ्कमाल गर्नुहोस्। जे हुन्छ होस् हुन दिनुहोस्। खुब धेरै श्रद्धा प्रेम भक्ति जागृत भइरहेको छ। गुरुलाई अङ्कमाल गर्नुहोस्। एकदम निर्धक्क आफूलाई पुरा छोडिदिनुहोस्। फिल गर्नुहोस्। खुब धेरै श्रद्धा भाव जागृत भइरहेको छ। खुब धेरै प्रेममा डुब्नुहोस्। फेरि अङ्कमाल गर्नुहोस्। बिस्तारै एकदमै फिल गर्नुहोस्, महसुस गर्नुहोस्। हृदयबाट हृदयसम्म एकदमै गहिरो प्रेम, यति धेरै गहिरो प्रेम जागृत भइरहेको छ। असाध्यै गहिरो प्रेम जागृत भइरहेको छ।
अब अन्तिम पटक फेरि एकदमै गहिरो प्रेम पुरा पुरा आफ्नो भाव लगाइदिनुहोस्। अत्यन्तै प्रेम, अत्यन्तै प्रेमपूर्वक। पुरा आफ्नो भाव लगाइदिनुहोस्। असीम प्रेम प्रकट भइरहेको छ। बस हृदयभरि प्रेम नै प्रेम छ। कति आनन्द छ, कति खुसी छ, कति शान्ति प्राप्त भइरहेको छ। बिस्तारै दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस् र निरन्तर हृदयभित्रको गुरुको ध्यान गर्नुहोस्। हृदयभित्रको गुरुको ध्यान गर्नु। बस